आज म सिबसताक्षि नगरपालिका वार्ड नम्बर 8 को बाटोमा रहेको छु, जहाँ तुमलेन चोक रहेको छ। तुमलेन चोकको बाटो चाहिँ हुलाकी राजमार्ग बनाउने नगरपालिकाको वर्षौँदेखि योजना हो। यो योजना अहिलेसम्म काम अगाडि बढ्न सकेको छैन। यसै प्रसङ्गमा स्थानीय काका हुनुहुन्छ मेरो अगाडि, उहाँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। काका नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्ते। मेरो हाङ
हजुर।
हाङ।
अनि यो बाटो चाहिँ नगरपालिकाले धेरै वर्ष अगाडिदेखि हुलाकी राजमार्गको रूपमा विकास गर्ने योजना बनाएको थियो, अहिलेसम्म काम अगाडि बढ्न सकेको छैन।
त्यही त, त्यो काम गर्ने केटाहरूले छिटो गर भनेको छु।
के भन्न चाहनुहुन्छ? कहिले काम सुरु हुन्छ त?
अब सुरु गर्ने भन्छ, अब कतिखेर थाल्ने,
थाहा छैन।
अब थाल्ने।
उहाँले स्थानीय सरकारलाई चाहिँ विकास आयोजनाका कामहरूलाई अगाडि बढाउन जानकारी गराउनु भएको छ, तर नगरपालिकाले यो बाटोलाई कहिलेदेखि सुरु गर्ने थाहा छैन। यो बाटोबाट दक्षिणतर्फ हामी लालढुला हुँदै बैदा चोक पुग्न सक्छौँ। बैदा चोक र तुमलेन चोकको बिचमा एउटा पुल रहेको छ, जुन पुललाई पनि आवश्यक परिवर्तन गर्न जरुरी रहेको छ, किनकि लाखौँ सपना बोकेर विद्यार्थी नानी बाबुहरू चढ्ने बस यही बाटोको प्रयोग भएर कुद्ने गर्दछ, तर बाटो भने विडम्बना जोखिम रहेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा मोटरसाइकल चढेर एकजना आइरहनु भएको छ। यो त गाउँघरमा कुदिरहने दुई चक्के सवारी साधन हो, जसलाई मोटरसाइकल भनिन्छ। मोटरसाइकल यहाँबाट सिधै सिमाना चोक जानेछ र यति बेला उत्तरतर्फबाट एउटा साइकल चढेर पनि काका आउँदै हुनुहुन्छ। बाटोघाटो खाल्टै खाल्टो छ, खाल्डाखुल्डी बाटोको बिचैमा मिस्किटी झारिएको छ, तर खाल्डो भएको बाटोमा मिस्किटी भने पुग्ने गरी पनि खसाइएको छैन, जसले गर्दा विकास आयोजनाका हालत आज एकादशको कथा जस्तै हाम्रो आँखाले देखिरहेका छन्, हेरिरहेका छन्। यसतर्फ सबैको नजर नगरपालिकाको योजना आयोगतर्फ दबाब दिन जरुरी रहेको छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ एकजना काका आउँदै हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँग जोडिन चाहन्छु म। ल अब भने काकासँग कुराकानी गर्न चाहन्छु। आजको कार्यक्रम जनताका समस्या गुनासोसँग। काका नमस्कार, तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु न।
मेरो चन्द्रबहादुर लोहानी।
हजुर। यो चाहिँ हुलाकी राजमार्ग हो। नगरपालिकाले धेरै वर्ष अगाडिदेखि यो बाटोलाई हुलाकी राजमार्गको रूपमा विकास गर्ने योजना बनाएको थियो, अहिलेसम्म काम अगाडि बढ्न सकेको छैन।
किन अहिलेसम्म बनिएको छैन त?
के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
खै त गर्छु गर्छु भनेर छोड्दैन, अब गर्छु नि त खै। त्यो के भन्नु,
जुन यो बाटो चाहिँ खाल्टै खाल्टो रहेको छ, मिस्किरी थुपार्दै छाडिएको छ, यहाँको योजना आयोगलाई के भन्न चाहनुहुन्छ?
यस्तो खाडल छ, पानी छ। योजना आयोगले अब योजना भनेको अब परिसकेपछि त फटाफट गर्नु पऱ्यो नि, अब गर्दैन, भएकै छैन।
तर काम भन्ने भएकै छैन।
अब बच्चा छुटिरहेको छ, परिरहेको छ।
अनि यो ठाउँमा अरू के के समस्या रहेका छन्?
समस्या त दुनियाँ नि। अब यो बाटो यस्तो खाल्डाखुल्टी पुर्नु पऱ्यो, खाल्डाखुल्टी बनिँदैन, ग्राभल अब लाउनु पऱ्यो, प्लास्टर गर्नु पऱ्यो, पुल बनाउनु पऱ्यो, तल पुल बनिनु पऱ्यो।
यहाँका समस्यामध्ये बाटाको खाल्डाखुल्डी, सडकको कालोपत्रे र पुल नभएको यहाँका स्थानीयको गुनासो छ। आउनुहोस्, ढिलो नगरिकन दक्षिणतर्फबाट टेम्पो आइरहेको छ। आजको कार्यक्रम जनताका समस्या र गुनासोसँग। यी सवारीहरू कुदिरहने बाटो खाल्डै खाल्डो छ, सवारी कुदाउन पनि निकै सकस छ। जुन बाटोको निर्माण र जुन बाटोको आज नमुना रोड म्यापको कारणले निर्माण गरेका बाटाघाटाको अवस्था नाजुक हुँदै जानलाई तपाईँ के भन्नुहुन्छ? यसै प्रसङ्गमा उत्तरबाट एकजना काका फेरि साइकल चढेर आइरहनु भएको छ। विकास आयोजनाका हरेक करिडोरमा जनताले यहाँका समस्याहरू नगरपालिकासम्म पुर्याउन नभ्याइरहने भएकाले हामीले अनि जनताका विभिन्न समस्या र मुद्दालाई आज कार्यक्रम जनताका समस्या र गुनासोमा देखाउने कोसिस गरेका छौँ।
यहाँ पनि एकजना काका साइकल चढेर दक्षिणतर्फ गइरहनु भएको छ। सबैजना हेर्नु होला। हवस् त, जनताका विभिन्न समस्यामध्ये श्रीराम चोकबाट छड्के उत्तरतर्फ तुमलेन चोक आउने बाटोमा एउटा पक्की पुलको निर्माण गराउन यहाँको सिबसताक्षि नगरपालिका वार्ड नम्बर 8 को कार्यालय र सिबसताक्षि नगरपालिका योजना आयोगको कार्यालय र सिबसताक्षि नगर प्रमुखलाई पनि हाम्रो सुझाव रहेको छ। विद्यालय आउने र जाने बाटो एकदमै धरब अवस्थामा रहेको छ, जहाँ पुल चाहिँ अप्ठ्यारो स्थितिबाट अगाडि बढिरहेको छ। जनता सुविधा चाहन्छन्, जनता विकास चाहन्छन्, जनता दिगो र गुणस्तरीय चाहन्छन्। त्यही गुणस्तरीय दिगो र टिकाउ चाहने जनताले यही सडकमा अब मापदण्ड र गुणस्तरीय सामग्रीहरूको प्रयोग भएर सडकको कालोपत्रे, ढलानमा पानीको निकास जाने व्यवस्था र यहाँबाट उत्तरतर्फ जाने बाटो 50 फुटे भएको देख्न चाहन्छन्। जुन 50 फुटे बाटोको निर्माण गर्न र गराउन यहाँको स्थानीयको साथ पनि रहिरहनेछ। यहाँ देख्न सक्नुहुन्छ सानो बहिनी चारवटा साइकलमा आफ्नो भाइलाई साइकलमा लिएर उत्तरतर्फ गइरहनु भएको छ भने यहाँ काका चाहिँ साइकल मोटरसाइकल चढेर दक्षिणतर्फ आफ्नो घरतर्फ गइरहनु भएको छ भने यो चाहिँ कुलो रहेको छ। यो कुलोमा जम्ने पानीले यहाँ कुलोको पानी चाहिँ दक्षिणतर्फ जान नसक्दा यो गर्मीको समयमा यहाँ धेरै मच्छरहरूले आफ्ना सन्तान उत्पादन प्रक्रियामा सजिलो हुने भएकाले यहाँका स्थानीयलाई यहाँको झोडी फाड्न, कुलो सरसफाइ गर्न र पानी चाहिँ यहाँ जम्न नदिनका लागि आवश्यक सरसफाइ र काम गर्न जरुरी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तुमलेन चोकबाट दक्षिणतर्फ गाउँको बाटो भएर दुईजना स्थानीयहरू आइरहनु भएको छ साइकल चढेर। उहाँहरू चाहिँ अब यहाँबाट सिमाना चोक गइरहनु भएको हेर्न सक्नुहुन्छ। भरे हेर्नु होला सताक्षी दर्शनमा। ल यहाँ चाहिँ तितेको बोट रहेको छ भने यहाँ स्थानीयले कुखुरा पाल्नु भएको छ। हवस् त, यहाँबाट उत्तरतर्फ पगडी टोल जाने बाटो 50 फुटे भएको हेर्न र आवश्यक सहयोग गर्न यहाँका स्थानीयले वडा कार्यालयमा पटक पटक निवेदन दिएका छन्, तर वडा कार्यालयबाट अनुगमन नभएको उहाँहरूको गुनासो रहेको छ। जनताका विभिन्न समस्या र गुनासोलाई वडा कार्यालयले सम्बोधन गर्न र नगरपालिकाले बजेट छुट्याउन र पहल गर्न हाम्रो सुझाव रहेको छ। स्थानीय सरकार भनेको जनताका समस्या गर्ने एउटा दरिलो खम्बा हो, जुन खम्बा आज जनताले धेरै आश राखेका छन्, जुन आश आज निराशामा परिणत नहोस्, जसले गर्दा जनता 2084 अघि नै यहाँको बाटो कालोपत्रे नभए जनताले मताधिकार परिवर्तन गर्न बाध्य हुनेछन्। हवस् त, जनताका विभिन्न मुद्दा र समस्यालाई आगामी अङ्कका रोचक जानकारीसहित तपाईँहरूमा लिएर पस्कन आउने बाचा गर्दै आज कार्यक्रम जनताका समस्या र गुनासालाई यतिमै बिट मार्न चाहन्छु। आगामी अङ्कका रोचक जानकारीहरूमा तपाईँ जनताका अन्य समस्याको बारेमा जानकारी दिने नै छु। तर स्थानीय सरकारले जनताका समस्याहरू नितान्त रूपले सम्बोधन र विकास आयोजनाका हरेक गतिविधिलाई जनताका आफ्नै समस्या सम्झेर राज्य व्यवस्था दह्रो बन्दै जनताका समस्या समाधान गर्न जरुरी रहेको छ। जुन जरुरी आज एक घर एक उद्योगको पनि स्थापना हुन आवश्यक रहेको छ। सानो बहिनी हुनुहुन्छ, यहाँ आउनु त। हवस् त, आगामी अङ्कका रोचक जानकारी र फरक प्रसङ्गमा तपाईँलाई हामी विशेष जानकारीहरू दिएर जनतालाई थप सुविधा दिन नगरपालिका र राज्यलाई अनुरोध गर्दै आज कार्यक्रमबाट म कार्यक्रम प्रस्ताव पनि बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि हामीलाई कमेन्टमा लेखिदिनु होला र जनताका विभिन्न समस्या र गुनासाले भरिएको कार्यक्रम विकास गतिविधि लगायतका कार्यक्रमहरू हामीहरूले तपाईँहरूलाई नियमित रूपले सार्वजनिक गर्दै आइरहेका छौँ। अहिलेसम्म हाम्रो च्यानलमा सदस्य बन्नुभएको छैन भने अवश्य पनि च्यानलमा सदस्य बन्नुहोला। सताक्षी दर्शन र नारायण शिवकोटी अवश्य पनि च्यानलमा गएर लेख्नुहोला, युट्युबको लोगोमा गएर, र तपाईँका समस्याहरू समाधान गर्न राज्य गम्भीर बनोस्, व्यवस्था दह्रो बनोस्, जहाँ स्थानीय जनताले राहत र खुसीको अनुभव गर्न पाउन् भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु।